घरको कुखुरा मरेर आमा र म गएर अन्तिम संस्कार गरियो। So hi guys, welcome to my mini vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। बिहानै थुक्पा खानु मन लागेर सोमबारे आए। आन्टीकोमा आएर एक हाफ थुक्पा अर्डर गरेर गम गम भुजियासँग खाइयो। घरको लागि दुई हाफ पनि थुक्पा लगे। सोमबारे आएको त बढी त मस्त आगो तापेर बसिराख्नु भएको रहेछ। घर आएर सासुबुहारी के गर्दै हुनुहुन्छ भनेको त गाई पो दुहुँदै हुनुहुँदो रहेछ। चिया खाएर लुगा सुगा लगाएर म चाहिँ जानु थियो मकैको पिठो लिन। अब गाई बस्तु पालेपछि पनि बस्तुहरूको पनि पेट भर्नै पर्यो। साइकल निकालेर गएँ म चाहिँ संसारे, जहाँ चाहिँ मेरो मामला हो। हामी सानो हुँदा पढेको स्कुल पनि अहिले त कति राम्रो भइसकेको रहेछ। मामला आएर बुवा आमालाई भेटेर, बुवा चाहिँ काम गर्दै हुनुहुन्थ्यो। मामलामा चाहिँ फलामको सामानहरू सबै बनाउन आउन सक्नुहुन्छ तपाईँहरू। एकछिन बसेर छोराको लागि टोपी किन्न गएको त मङ्गलबार त सबै पसलहरू बन्द हुँदो रहेछ। मामलाको घरमा आएर मकैको पिठो लिएर आफ्नो घरतर्फ लाग्यो। घर आएर प्रीति र म दोकान आएर प्रीति र म भुजिया र चाउचाउ खाँदै आएँ। घर आएको त कुखुरा पनि बिमारीले मरिरहेको रहेछ। घर आएर आमा र म भएर कुखुराको अन्तिम संस्कार पनि गरियो। अब नेपालीको जात, आजै कुखुरा मरेको आजै ब्रोइलरको कुखुराको मासु लिएर खाइयो। परिवारसँग बसेर खाइयो। आजको मिनी भ्लग यति नै। हस् त, बाई बाई।